नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाली होमकरीमा। आजको भिडियोमा मैले बसाएको बोकोको मासु लिएर आएकी छु। बसाएको बोको पकाउँदा घर नै मङमङ बास्ना आउने गर्दछ। यो बास्ना कसैलाई मिठो लाग्छ भने कसैलाई चाहिँ मन पर्दैन। यो भिडियोमा चाहिँ बसाएको बोकाको टाउको पार्ट्सहरू पकाएकी छु। बनाउन सुरु गरौँ। त्यसको लागि सबैभन्दा पहिला टाउको मासु लिएकी छु बोकाको। त्यसमा हड्डीहरू मात्र हुने गर्दछ, साथै छाला हुने गर्दछ, छालामा रौँहरू हुने गर्दछ। त्यसलाई पोलेर कालो बनाएर कालो छाला बनाएकी छु। सबै हड्डी मात्र हुने भएको भएर मैले यसलाई धोएर पकाउन रेडी गरेकी छु। त्यसको लागि सबैभन्दा पहिला फुराउनको लागि मैले मसलाहरू तयार गरेको छु। त्यसमा सुकमेल, कालो र सेतो मरिच, मसलाहरूलाई हल्का थिचेर फुराउन तयार गरेको छु। अब कुकर बसाल्ने ग्यासमा, त्यसपछि अब त्यसलाई तताउने, तताइसकेपछि त्यसमा तोरीको तेल राख्ने। मैले यहाँ तोरीको तेलमा पकाउन लागेकी छु मासुलाई। त्यस्तै गरेर अब मसलाहरू फुराउने, अघि थिचेर राखेको मसलाहरू फुराइसकेपछि अब यसमा मासु ओइरने। मैले यहाँ सबै मासुहरू ओइरँदैछु, हड्डीहरू भएको भएर थोरै थोरै गर्दै ओइरिँदैछु। मासुहरू सबै ओइरिसकेपछि अब यसलाई तातो तेलमा एकछिन मोड्नुपर्छ, चलाउनुपर्छ। एकैछिन चलाउने बित्तिकै यसलाई अब छोपिहाल्नुपर्छ। छोपिहालेर यसको चाहिँ बास्ना चाहिँ प्रिजर्भ गरिहाल्नुपर्छ, ताकि लास्टसम्म झोल राखिन्जेलसम्म पनि यसको बास्ना आइराखोस्। त्यही भएर मैले यसलाई 2 मिनट जति छोपेर पकाउँदैछु। छोपेर पकाइसकेपछि अब निकालेर यसलाई चलाउने। फेरि मैले यहाँ मासुलाई भुटी भुटी पकाउने गर्दछु। यो मासुलाई पकाउँदा चलाउँदै भुट्दै चलाउँदै भुट्दै गरेर मैले 8-10 मिनट जति पकाएकी छु। मासुलाई राम्रोसँग भुटेर पकाउनुपर्छ। त्यसपछि अब यसमा चाहिँ अलिअलि सुक्खा हुन थालेपछि, पानी निस्किन कम भएपछि यसमा चाहिँ अब काटेर राखेको प्याज ओइरिने। प्याजलाई पनि अलि बाक्लो बाक्लो गरेर काट्नुपर्छ। मासु भुट्दा चलाउँदा प्याज हराउन सक्छ, त्यही भएर अलि बाक्लो गरेर काट्ने। प्याजलाई पनि एकछिन भुट्नुपर्छ त्यही सँगसँगै। प्याजहरू पनि अलिक सफ्ट हुन्छ। सफ्ट भइसकेपछि प्याजलाई पनि राम्रोसँग यसरी भुटिसकेपछि अब यसमा चाहिँ स्पाइसेसहरू राख्नुपर्छ। ड्राई स्पाइसेसहरू मैले यहाँ बेसार राख्दैछु। बेसार राखिसकेपछि रातो धुलो खुर्सानी आफ्नो स्वाद अनुसार राख्नुहोला। त्यस्तै गरेर मिट मसला राख्ने। मिट मसलापछि नुन राख्ने स्वाद अनुसार। नुनहरू सबै राखिसकेपछि अब यसलाई राम्रोसँग ड्राई स्पाइसेसहरूलाई पनि मासुमा सबै कुरामा भुट्नुपर्छ। मैले यहाँ भुट्दैछु। मैले सकेसम्म पानी मासुबाट निस्किएको पानीलाई निकाल्ने कोसिस गर्दैछु र अलिअलि छालालाई पनि ब्राउन बनाउने कोसिस गर्दैछु। यसरी भुटिसकेपछि अब यसमा चाहिँ गोलमेडा राख्ने। मैले यहाँ गोलमेडा 4-5 वटै राखेकी छु। मासुमा धेरै गोलमेडा हालेको मिठो हुने गर्दछ, त्यही भएर मासुमा गोलमेडा राखेर यसलाई पनि भुट्दैछु। गोलमेडालाई पनि गोलमेडा नि चलाइ चलाइ यसरी भुटिसकेपछि अब यसमा पनि गोलमेडालाई छोपेर पकाउनुपर्छ। गोलमेडालाई छोपेर पकाइन्जेलसम्म अब हामी चाहिँ मसलाको तयारी गर्नुपर्छ। मैले सानो ग्यासमा पकाउँदैछु छोपेर। मैले मसलाको लागि चाहिँ धनियाँ र जिरा अनि लसुन र अदुवा पिसेर तयार गरिसकेकी छु। अब मासुमा पिसेको मसलाहरू राख्दैछु। मासुमा हालिसकेपछि अब यसलाई पनि चलाउनुपर्छ। मासुलाई पनि एकछिनसम्म फ्राई गर्नुपर्छ। राम्रोसँग चलाएर भुटेर मसला मिक्स गर्नुपर्छ सबैतिर मासुमा। मासुलाई पनि तेलमै राम्रोसँग भुटिरहनुपर्छ एकछिनसम्म। मासुमा सबै कुराहरू मसला, गोलमेडा, प्याजहरू राखेर राम्रोसँग भुटिसकेपछि यस्तो देखिन्छ, साह्रै खाउँ खाउँ लाग्दो देखिन्छ। त्यसपछि अब अरू मासुहरू भएको भए ग्रेभी खाना बनाउनुहुन्थ्यो, तर हड्डी भएको टाउको मासु भएको भएर यसमा झोल राख्ने हो। त्यही भएर मैले चामल धोएको पानी राख्दैछु। यसले अलिकति बाक्लो बनाउँछ, स्वाद पनि दिने गर्दछ। मैले यहाँ आफूलाई चाहिने जति पानी राखेको थिएँ, चामल धोएको पानी मैले त्यही मिसाउँदैछु। अब चामल धोएको पानी राखिसकेपछि त्यसलाई मासुमा मिक्स गर्ने। मासुमा मिक्स गरिसकेपछि अब आफूलाई चाहिने जति पानी अड्कल्ने। मलाई यहाँ अलि बढी चाहिएको छ, त्यही भएर मैले पानी मिसाएँ। अब यसलाई 3-4 सिटी लगाउनुपर्छ। मैले यहाँ यसलाई 3-4 सिटी लगाउनलाई राखेको। यसरी पकाएको बसाको बोकाको मासु साह्रै स्वादिष्ट हुने गर्छ। त्यस्तै गरेर यसको झोल पनि मिठो हुने गर्दछ, स्वादिष्ट हुने गर्दछ। मैले सधैँ नै यसरी नै पकाउने गर्दछु। कति राम्रो मिठो स्वाद होला जस्तो देखिएको छ यो हेर्दैमा। यो मिठो पनि भएको थियो। त्यस्तै गरेर अब 1-2 पिस लिने अथवा छाला लिने र सफ्ट छ कि छैन भनेर चेक गर्ने। मेरो सफ्ट भएको छ, पाकेको छ। त्यसपछि अलिकति लेमनको पाउडर राख्ने। त्यस्तै गरेर मिट मसला फेरि अलिकति थप्ने स्वादको लागि। अन्तिमतिर अलिकति थपेको मिट मसलाको स्वाद छुट्टै आउने गर्दछ। त्यस्तै गरेर अब सबै राम्रोसँग पाकिसकेको छ। अब यसलाई एकछिन उमाल्नुपर्छ। उमालिसकेपछि अब यसमा नुन आयो कि आएन भनेर चाख्ने। मेरो अलिक कम छ, त्यही भएर मैले यसमा नुन थप्दैछु। नुन थपिसकेपछि यो तयार हुन्छ। धनियाँहरू छ भने धनियाँहरू गार्निस गर्ने धनियाँले। त्यस्तै गरेर मेरो तयार भयो। अब यो खानासँग सर्भ गर्न सकिन्छ। हजुरहरूलाई जस्तो इच्छा लाग्छ त्यहीसँग खानुहोला। खानासँग, ढिँडोसँग, रोटीसँग, जेसँग मन लाग्छ त्यहीसँग खानुहोला। यो सुप खाना बनाएको तरकारी हो, मासु हो, त्यही भएर यसको सुप मिठो हुने गर्दछ। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, साथै कमेन्ट, सेयर एन्ड सब्सक्राइब पनि गरिदिनु होला च्यानललाई। Thank you for watching.